हेन्डसम हो कि म हेन्डसम हो?
तपाईँको त तारिफ नै गर्न सक्दिनँ कि नेक्स्ट लेभल ह्यान्डसम हुनुहुन्छ। आँखा हो तपाईँको।
अनि यो तलको राम्रो कि माथिको राम्रो?
म 5 मिनटसम्म हाँस्दिनँ।
होइन कि? यता सुन्नु न,
भन्नु न।
यो माथिको राम्रो कि यो तलको राम्रो भन्या के? यो राम्रो कि यो राम्रो भन्या?
खासमा मलाई बोकेदारी भएको मन पर्दैन, तर तपाईँलाई राम्रो देखेछ।
अनि माइला दाई हेन्डसम कि म हेन्डसम रे?
तपाईँ ह्यान्डसम नि।
अनि माइला दाईको किन पछि लाग्यो त? मेरो पछि लाग्नु पर्दैन?
मैले त जापान छ नि, जापान जान पाउँछु कि भनेर आशले।
ए, अनि मलाई नि बेरी अब जापान गएपछि मलाई तान्ने है, होइन?
Thank you.
अनि म चाहिँ के माइला दाईको जुठो खाने?
मेरो दाइले
भात माइला दाईको तपाईँहरूको जुठो खाने होला म चाहिँ त्यहाँ गएर, होइन? तपाईँहरूको कपडा धोइदिने, कट्टु धोइदिने होला।
हाम्रो ब्रेकअप भइसक्यो।
हजुर
Thank you Mandeep, thank you sir. मैले दाइको मेरो ब्रेकअप भइसक्यो कि। मलाई पेन हुन्छ।
हो र? अनि अहिले कोसँग लभ परेर हो तपाईँको?
त्यस्तो खासै नयाँ लन्च भएको छैन, गर्दैछु लन्च।
ए, हामी रेडी छौँ त।
ल ल।
के छ त विचार अनि?
मैले तपाईँलाई भगाउने कि तपाईँले मलाई भगाउने? हुँ?
हाँ?
मैले तपाईँलाई भगाउने कि तपाईँले मलाई भगाउने?
के हो?
मैले तपाईँलाई भगाउने बुझु भन्दै, मैले तपाईँलाई भगाउने कि तपाईँले मलाई भगाउने?
जसले भगाए नि अब आलु छैन हराइहाल्यो।
आलु किनौँला नि, हुँदैन? हुँ?
हामी त त्यस्तो जापान सापान जाँदैनौँ, हामी त अमेरिका जाने सिधै।
जे पाएर मलाई राम्रो लाग्छ आलु। म उहाँको गेस्टमा।
ए बिउ
हजुर ल, अर्को गीत गाओस् फेरि।
एउटा आइफोन गिफ्ट गरिदिनु ल
ल ल हुन्छ, म बिहे गर्दैछु, मेरो बिहेमा चाहिँ मैले सबलाई आइफोन दिनु भनेको हुन्छ।
है।
हस्। म एउटा किडनी छ, मेरो दुईटा किडनी छ, एउटा बेचिदिन्छु भोलि। जा।
भोलि पठाउ न कुरियर गरेर यार,
ल स्योर, जहाँबाट किडनी बेच्नु।
किडनी बेचेर पो दिने भन्छ यार। अर्को कुरा छैन बेच्ने?
Thank you दिदी। त्यस्तो
Come on guys, 10 rose, अब 10 रोज राइट।
अरू त
हाँ?
कस्तो खालको जुङ्गा, यही जुङ्गाले त भाइरल हुनुभयो।
अरू बेच्ने के? अरू पनि बेच्ने, अब काम गरेर बेच्ने, सेलरोटीहरू पकाउने बेच्ने नि।
आनन्द। मलाई सेलरोटी, अब मलाई के अरे समोसा बनाउनु भयो त माइली दाईको जसरी समोसा पसल राख्थ्यो होला नि त म नाम नै। म त केही पनि आउँदैन। हो के
अनि बिहे गरेपछि के गरी खान्छौ केही पनि नआएपछि?
खाना पकाउनै पर्नु भन्ने हुन्छ त, बुढाले पकाइहाल्छ नि।
अनि काँचै खाने, काँचै खाने कि आलु मात्रै उसिनेर खाने हो?
राम्रो हुन्छ नि आलु।
आलु मिठो लाग्छ?
अनि केरा?
अँ, फ्रुट्सहरू त सबै मनपर्छ। Thank you दिदी।
अनि मुला?
रोटीदेखि सबै मनपर्छ।
गाजर?
खान्छु, सबै खान्छु, सबै बोइल गरेर खान्छु।
भेन्टा?
अँ, त्यस्तो झन् मिठो हुन्छ।
भेन्टा त छ होला है त्यही फ्रिजमा।
यही छ त हौ, तपाईँले सोधेको।
भेन्टा फ्रिजमा होला। ओहो, त्यही रहेछ। केरा त कत्रो कत्रो यार। खोइ केरा देखाउनु न, हेरौँ। केरा हेरौँ न हो, केरा हेरौँ।
भयो।
अनि दुईटा छ त केरा त।
12वटा थियो, 10वटा खाएर भए। Thank you.
10वटा खानुभयो? त्यो त ठुलो छ, त्यो एउटैले अघाउँछ जस्तो छ। ए गाइज, यता पनि जिताउनु न, उता खालि उता दिन्न के, त्यो गफ मात्रै हान्ने हो। ओहो, मलाई जिताउनु भन्नु न, के उता मात्र जिताउनु भइदा?
ए ल ल।
तपाईँलाई त माइला दाइले पठाइहाल्छ नि।
के?
ए सुन्नु न, माइला दाइले आइफोन पठाउनु भयो जापानबाट, के के पठाउनु भयो अहिलेसम्म?
माइला दाइले आइफोन पठाउनु भएको छ, तर त्यो आइफोन टोइलेट जाँदाखेरि मात्रै युज गर्छु।
के गर्दाखेरि मात्रै युज गर्ने?
टोइलेट जाँदा।
कति अट्किन्छ यार, नेट पनि यार।